जनवादी गायक, जनताका गायक, गरिबका गायक, दुखीका गायक, समानताका गायक अथवा सामाजिक समानताको दृष्टिकोणमा गीत बनाउने र गाउँ गर्खा गर्खामा पुगेर जनतालाई सुसूचित गर्ने जनवादी गायक जीवन शर्मासँग कुराकानी गर्नेछौँ। जीवनजी, स्वागत छ।
हस्, धन्यवाद।
आजकल गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
गाइरहेकै छु।
कति गीत गाउनुभयो अहिलेसम्म?
खै लगभग 1500 जति पुगेको होला।
त्यसमा अधिकांश तपाईँको आफ्नै रचना छ या अरूको रचना छ?
अधिकांश मेरै भन्नुपर्छ, मेरै छ र केही विद्वानहरूका अरूका गीतहरू पनि छन्। मलाई मन पर्यो भने जसको पनि गीत गाउँछु।
तपाईँले गाएको पहिलो गीत कुन हो?
मैले सुरुमा 32 सालमा आफ्नै हातले लेखेको गीत, आफूले रचना भनौँ, त्यो अब कलिलै उमेरमा थियो, गीत पनि कलिलै खालको थियो। 32 सालमा एउटा गीत गाएको थिएँ। कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर, चाँडै नै आओस् बिहानी सुन्दर अँध्यारो चिरेर, पूर्वमा लाली चम्केको देख्न, पूर्वमा लाली चम्केको देख्न आत्तिने छन् कति, मानवको रगत पिएर दानव मातिने छन् कति, हेर मानवको रगत पिएर दानव मातिने छन् कति, कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर भन्ने यस्तो गीत गाएको थिएँ।
मलाई लाग्छ 16 वर्षको उमेरमा तपाईँले यो गीत गाउनुभयो।
हजुर, त्यस्तै 15-16 वर्षको उमेरमै हो।
जुन उमेरमा तपाईँले माया प्रीतको गीत गाउनुपर्ने थियो नि, अथवा सामान्यतया मानिसहरू 15, 16, 17, 18।
गीत अब त्यति बेला गीत भनेको तीन प्रकृतिका सुनिन्थे। एउटा राष्ट्रिय गीत भनेर राष्ट्रगीत र राजा गीत, दुवैलाई राष्ट्रिय गीत भनिन्थ्यो। राजा राष्ट्र, राष्ट्र राजा एउटै खालको त्यति बेला परिभाषा गरिन्थ्यो। दोस्रो माया प्रीतिका गीतहरू हुन्थे अनि भजन कीर्तन ईश्वर सम्बन्धी गीतहरू हुन्थे। र यो नयाँ आयामका गीतहरू त्यति बेला त्यति बढी प्रचलनमा आएको थिएन हाम्रोतिर। तर सम्भवतः म यो गण्डकीको सेरोफेरोमा पहिलोचोटि मैले गीत गाएँ जस्तो लाग्छ यस्ता गीतहरू।
तपाईँले माया प्रीतिको गीत गाउन छोडेर अचानक यो यस्तो क्रान्तिकारी टाइपको गीत कसरी गाउनुभयो, किन गाउनुभयो, त्यसको कारणहरू होला नि?
मैले सायद 8 क्लासमा पढ्दाखेरि 13-14 वर्षको उमेरमै एउटा नयाँ नवचेतनाका लहरहरू हाम्रो स्कुलको सेरोफेरोमा देखा परेका थिए।
यो तपाईँ बागलुङको कुरा गर्दै हुनुहुन्छ, जहाँ जन्मनुभयो?
बागलुङमा, हजुर। त्यति बेलै मलाई केही विश्व साहित्यका किताबहरू, विश्वका दर्शनका किताबहरू पनि पढ्न दिइयो। तर त्यो अब 7-8 क्लासमा पढ्दा कति बुझियो होला कति बुझिएन अब भन्न सक्दिनँ। तर केही कन्सेप्टहरू अहिले पनि मलाई चाहिँ कण्ठै छ है। द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद
स्टालिनको।
स्टालिनको, त्यसमा समाज विकासका प्रक्रियाहरू त्यसमा साइन्टिफिक प्रकारले व्याख्या गरिएको छ। एउटा पानी उम्लिने उदाहरण दिँदै, जसरी पानी 0 डिग्रीबाट तात्दै तात्दै गएर 99 डिग्रीसम्म त्यसमा मात्रात्मक प्रकारको परिवर्तन हुँदै जान्छ, अन्तिममा त्यो बाफ भनेर उड्छ, त्यो भनेको गुणात्मक परिवर्तन हो। त्यस्तै समाज पनि मात्रात्मक रूपमा परिवर्तन हुँदै हुँदै भित्रभित्र गइरहेको हुन्छ। सामाजिक शक्तिहरू, एक थरी शक्ति त्यो समाजलाई यथावत राख्ने, अर्को शक्तिहरू त्यसलाई बदल्ने, दुई प्रकारको शक्तिको बिचकोमा अन्तर्विरोध चर्कँदै जान्छ। चर्कँदै गइसकेपछि एक चरण यस्तो आउँछ जहाँ समाज बदल्नुपर्छ भन्ने शक्तिको जित हुन्छ र समाज बदलिन्छ। त्यो भनेको अहिलेको यथास्थितिमा परिवर्तन आउँछ, त्यो अवश्यम्भावी छ भन्ने त्यो गहिरो प्रकारको त्यसले कन्सेप्ट दियो, भित्र एउटा विश्व दृष्टिकोणको विकास गरिदियो। त्यही दृष्टिकोणको आधारमा अहिलेसम्मको जिन्दगी चलिरहेको छ।
त्यसपछि त्यति बेला तपाईँले गीत गाइसकेपछि तपाईँको एसएलसी
34 सालमा एसएलसी।
को तयारी गर्नु पर्यो।
हजुर हजुर।
एसएलसीको तयारी गर्नुभयो, एसएलसी पास गर्नुभयो बागलुङबाटै।
हजुर।
त्यसपछि तपाईँ पुल्चोक क्याम्पसमा पढ्न आउनुभयो, इन्जिनियरिङ पढ्न।
इन्जिनियरिङ पढ्न आइयो।
पढ्दा पढ्दै छोडिदिनु भयो। त्यो छापले छोडेको हो कि यो सङ्गतले छोडेको हो?
2 वर्ष पढेँ, 2 वर्ष पढियो। 2 वर्षपछि 36 सालको आन्दोलनको हुरी आयो। आन्दोलनको हुरीसँग बेगिँदै बेगिँदै जाँदा त्यो छुट्यो। मैले छोडेको पनि होइन, पढ्दिनँ भन्ने पनि थिएन, पढ्छु नि भन्ने थियो। अब पढाइ एकातिर छुट्यो, गीत गाउँदै हिँड्ने एउटा नयाँ प्रकारको यात्रा सुरु भयो।
त्यो गीत किन गाउनु भएको थियो तपाईँले?
मैले समाजलाई गीत सङ्गीतको माध्यमबाट बदल्नुपर्छ भन्ने एउटा कन्सेप्ट विकसित भयो।
त्यो विकसित कसरी भयो?
हाम्रो गाउँमा एकजना सम्भवतः सिन्धुली या सर्लाही कतैबाट मधेसी मूलका एकजना विद्वान जानुभएको थियो, भूमिगत कार्यकर्ता है। उहाँले एउटा गीत गाउनुभयो है, त्यो गीत मैले पुरै अहिले सम्झिन्न। हो, गीत हामीले गाउने गीत यस्ता हुन् भनेर उहाँले व्याख्या गर्नुभयो।
त्यसपछि त्यसबाट इन्सपायर भएर
त्यसबाट इन्सपायर भएर म पनि गीत लेख्न सक्छु कि जस्तो आँट आयो। र त्यतिखेर मेरो कन्सेप्ट कस्तो हुन्थ्यो भने अलि अप्ठ्यारो खालका शब्द हालेपछि गीतको स्तर राम्रो हुन्छ भन्ने खालको रहेछ है।
अहिले त्यस्तो लाग्छ कि लाग्दैन?
अहिले त त्यस्तो लाग्दैन, अहिले त गीतमा सरलता हुनुपर्छ भन्ने पछि बल्ल मलाई थाहा भयो। मैले बिचमा एउटा गीत लेखेको थिएँ, असाध्यै अप्ठ्यारो। एकजना विद्वानले है यस्तो पनि गीत हुन्छ, कसलाई सुनाउनु लेखेको गीत हो यो
बुझ्दै बुझ्दैन जनताले।
भनेर आउनुभयो। मैले लेखेको गीत कस्तो थियो, अकण्टक जीवन सकण्टक भयो जालीको खेलाले भनेर लेखेँ। त्यो अकण्टक भनेको के हो, सकण्टक भनेको के हो, त्यो मैले कता कताबाट शब्द खोजेर चाहिँ लेखेको है।
सकण्टक भनेको।
पछि मैले हप्की खाएँ, यो जनताले बुझ्दै नबुझ्ने गीत लेखेर तपाईँले कसलाई सुनाउने हो भनेपछि हो त्यो गीत गाउँदै हिँड् दुई चार ठाउँ हिँडेको, कसैले रुचाएन है। पछि मैले त्यसको शब्द चेन्ज गरेँ, यो मेरो जीवन बर्बादै भयो जालीको खेलाले भन्ने गीत सुनाउँदै हिँडेपछि त्यही फेरि पपुलर भयो, मिठो भयो। दुखीको कुरा बुझ्दैन कहिल्यै यो बन्द झेलाले भनेर एउटा बेचिएकी चेलीको कथा मैले त्यसमा राखेको थिएँ। बम्बईमा बेचिएको चेलीले झ्यालबाट बाहिर हेर्न खोज्छिन्, त्यो झ्याल खुल्दैन, बन्द छ झ्याल भन्न खोजेको त्यस्तो थियो। कहाँको सकण्टक जीवन अकण्टक भयो भन्दा त कुरै कताको कता।
तपाईँले आफैले गाएका गीतहरू, लेखेका रचनाहरूको क्याटेगोराइजेसन गर्नुभएको छ तपाईँ कुन, अथवा त स्पोन्टेनिटी, मान्छेको मस्तिष्कमा जुन बेला जे आयो त्यसैको रिफ्लेक्सन गीतको स्वरूप थियो?
मेरो विचारमा अत्यधिक गीतहरू स्पोन्टेनियसली ओभरफ्लो भएकै हुन्, त्यो कुनै योजनाबद्ध ढङ्गले लेखिएको होइन। तर ओरिएन्टेसन त छँदै थियो, जिन्दगीको एउटा दिशा निर्दिष्ट थियो। त्यो दिशा भनेको सत्य, न्याय र समानतामा आधारित विश्व समाज स्थापित गर्नुपर्छ। त्यो भावना रौँ रौँमा छँदै थियो, रगतको थोपा थोपामा थियो। त्यो भावना भइसकेपछि हरेक गीतहरू त्यही दिशातिर ओरिएन्टेड भए। तर स्पोन्टेनियसली मैले एउटा दुखीलाई देखेँ, दुखीको गीत लेखेँ। इन्डियामा गएर हेरेको खानीमा काम गर्ने मजदुरहरूलाई देखेँ, खानीमा यो जिन्दगानीमा हेरेर जुन तारा बगाउँछु आँसुका चौधारा पानी झैँ सल भन्ने खालको यस्तो गीत लेखियो होइन। त्यो खानीमा, कोइला खानीमा काम गर्ने मजदुरलाई देखेर, भारी बोक्ने भरियालाई देखियो, उसकै गीत लेखियो। 8 वर्षको 7 वर्षको स्कुल जाने बच्चाहरूले भारी बोकेको देखियो। त्यही खोलामा, त्यही खोल्सामा, त्यही छहराको वरिपट्टि ढुङ्गामाथि बसेर लेखेको गीत हो त्यो। मैले गीत लेख्छु भनेर कोठाभित्र बसिनँ कहिले।
गीत गाइदिनुहोस् न त्यो।
सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी। अनि यस्तो गीत। त्यस्तै अब अति नै पीडामा अति नै समस्यामा परेर तडपिएका मान्छेलाई देखेर एउटा मैले गीत लेखेको थिएँ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। उनीहरूको एउटा घाउमा मलम लागोस्, उनीहरू जिन्दगीका असाध्य पीडा, छटपटाहट र कठिन निकासै नभएका कठिनाइहरू भोग्ने मान्छेहरू आत्महत्या नगरून्, लडुन् मजाले भन्ने चाहिँ एउटा भावना उर्ल्यो मनमा, यस्तो गीतहरू आयो।
दुखी देख्नुभयो, दुःखका गीत लेख्नुभयो, भरिया देख्नुभयो, बालक देख्नुभयो, उनीहरूकै रिफ्लेक्सन गीतमा रिफ्लेक्ट भए।
हरेक गीतभित्र एउटा सुन्दर कथा छ। त्यो गरिबी छ त गरिब त अब के त गरिबी छ मात्रै भनेर त भएन।
गरिबको कुन गीत लेख्नुभयो तपाईँले?
मै दुखी किसान गाह्रो भयो जीवन बिताउन, हलो छैन गोरु छैन दिउँसो खानी अर्नी छैन, हाम्रो खाजालाई अर्नी भन्छ होइन। हलो छैन गोरु छैन दिउँसो खानी अर्नी छैन, वर्षभरि काम गर्यो 6 महिनालाई टर्नी होइन, मै दुखी किसान गाह्रो भयो जीवन बिताउन।
तत्कालीन शासन व्यवस्थाको विरुद्धमा पनि तपाईँले गीत गाउनुभयो।
गीत ती पात्र देखाउँदा, त्यो पात्र बोल्दा स्वतः त्यो व्यवस्थाको विरुद्धमा उभियो त्यो पात्र।
तपाईँले सिमली छायामा बसी भन्ने गीत गाउनुभएको थियो नि, त्यो तपाईँको आफ्नै रचना हो?
हजुर, हजुर, मेरो रचना।
त्यसको रचनाको कारण के थियो?
त्यो पनि त्यही नै हो, रिफ्लेक्ट
भयो
जेदेखि त्यो रिफ्लेक्ट भएको मात्रै। तर देखेको त अझ धेरै थियो,
भन्नुहोस् त,
धेरै देखेको थियो। गीतमा सबै कुरा भन्न मिलेन, त्यति मात्रै आयो त्यसको रस।
त्यो गाइदिनुहोस् न।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको।
तपाईँको गीत यो कसरी लेख्नुभयो? The story छ।
मैले चाहिँ पूर्वको एकजना राई जातिको वास्तविक पात्रलाई देखेँ। देखेको मात्रै उहाँसित 1 घन्टा करिब चाहिँ कुराकानी पनि गरेँ एउटा चौपारीमा बसेर। उहाँको श्रीमती हात खुट्टा मुख पुरै सुन्निएर बितेको वास्तविकता। छोराहरू कता अब कता गए कता गए, कसैले आसाम भन्छन्, कसैले बर्मा छन् भन्छन्, कहाँ गयो थाहा छैन।
छोरीहरू थिए, अब घर घर गए, फर्केर आउँदैनन्। घर छानामा झार पलाएको छ, आधी छानो छैन, कुहेर खरको छानो कुहेर तल खसेको छ, पिँढीभरि झार पलाएको छ, बोके झार। त्यस्तो अवस्थामा घर देखेको हो एकपल्ट 4-5 वर्ष कहिले, त्यसपछि गएकै छैन भन्छ है। कहानी त कति सुन्दर छ। अब त्यसलाई हामीले गीतमा थोरै मात्रै उतारेको, तर त्यो गीत लेख्छु भनेर मैले लेखेको होइन, कुराकानी मात्रै भयो। टोपीले मुख छोप्दै, पसिना पुछ्दै, आँसु पुछ्दै आधी घन्टा 45 मिनट कति उनले कुरा गरे त थाहा छैन। त्यसपछि उनी बोकेर हिँड्न सुरु गरे उड्कालोमा, मैले उनलाई क्रस गरेर घुम्तीबाट ओझेल भएँ। माथि डाँडोमा पुग्दा अनायासै गीत बनिसकेको रहेछ भित्र, मलाई थाहा छैन गीत लेखेको, हिँड्दैछु, कल्पना चल्दैछ है, अनि डाँडोमा बसेर डायरीमा टिपेको मात्रै
गीत बनिसकेको रहेछ भित्र अन्तस्करणमा।
भोलिपल्ट बिहान म एउटा चौतारीमा बसेर हिजो बनेको गीतको फेरि भाका बिर्सिन्छ कि भनेर गिटार बजाएर प्र्याक्टिस गर्दै थिएँ। चौतारीको यतापट्टि एउटा बान्नु थियो, बान्नु भन्छ, त्यसको तलतिर फर्केर मैले कालीगण्डकी किनारतिर हेरेर गीत प्र्याक्टिस गर्दै थिएँ। चौतारीमा आएर एकजना गाउँको त्यस्तो नुन बोक्न गएको मान्छे बसेका रहेछन्। बसेर पछि फर्केर गीत गाइसकेर पछि फर्केर हेर्छु भन्दा उनी त रोइरहेका थिए गीत सुनेर। मलाई लाग्यो यो गीत वास्तविक गीत बनेछ जस्तो लाग्यो। त्यसपछि बल्ल
तपाईँले यो गीत गाउनुभयो, रेकर्ड गर्नुभयो?
हजुर, धेरै पछि रेकर्ड गरेँ। त्यति बेला त यो गीत गाए बापत हाम्रो त पुरस्कार त हतकडी जेल मिल्थ्यो। रेकर्ड गर्ने त्यो बेला एउटा रत्न रेकर्डिङ संस्थान थियो रोड नेपालमा, अन्त रेकर्ड गर्ने ठाउँै थिएन।
गाउँ गाउँमा गीत गाउँदै हिँड्नुभयो?
हजुर, गिटार थियो त्यति बेला मसँग, गिटार बजाएर गीत गाउने गर्थेँ। जहाँ जसलाई देख्यो त्यसको अगाडि गीत गाइहाल्ने।
तपाईँले यो गीत गाइसकेपछि तपाईँलाई समाजले त अझ बढी चिन्यो नि।
त्यति बेला त डराउँदै चिन्दै गर्थ्यो मलाई त। मैले यो गीत गाउँदाखेरि अब अलि नयाँ युवकहरू जोसिन्थे, उत्साहित हुन्थे। कतिपय सिधा सादा मान्छेहरूले ओ यस्तो गीत नगाए पनि हुन्थ्यो होला, पक्रेर लगेर मार्छ कहिले भन्ने त्रास व्यक्त गर्थे।
कति सालमा गाउनुभयो यो सिमली छायामा बसी?
यो त्यो 38 सालतिर 39 सालतिर कहिले।
करिब करिब 7 वर्ष जति त भूमिगत बस्नुभयो होइन?
हजुर।
त्यो भूमिगत जीवनमा तपाईँले गीत गाएरै समाजमा
हो, मजेरीमा कहिले कहिले गोठमा, कहिले आँगनमा, पिँढीमा। हामी त दिनभरि किसानको नल काटिदिन्थ्यौँ, कोदो काटिदिन्थ्यौँ, धान काटिदिन्थ्यौँ है। बेलुका उसैको बस घरमा आटो पिठो ढिँडो खान्थ्यौँ, अनि उसकै आँगनमा बसेर गीत गाउँथ्यौँ। आँगनभरि मान्छे जम्मा भएका हुन्थे, गीत सुनाउँथ्यौँ।
त्यति बेला तपाईँलाई तत्कालीन शासन व्यवस्थाले समाउन आएन?
होइन, मुद्दा लगायो, समात्यो, पक्ड्यो, तारिक लगायो, फेरि पनि तारिक लगायो। तारिक छुट्दै नछुट्ने अवस्थामा अब थुन्छ कि भन्ने भइसकेपछि हामी भूमिगत भएको।
तपाईँले गरिबका गीत, दुखीका गीत गाउनुभयो नि, तपाईँ कस्तो हुनुहुन्छ?
म त्यस्तै छु एक्ज्याक्टली। मैले सर्वहारा गीत गाएँ, म त्यही श्रेणीमा छु, मलाई गौरव लाग्छ। पहिले मसँग पहिले सम्पत्ति भएको बेलामा गरिबको गीत गाएँ, त्यति बेला पनि गाउँथेँ, तर मैले अर्काको गीत गाउँथेँ, म त त्यो थिइनँ। हाम्रो बा प्रधान पञ्च, जिम्माल मुखिया, गाउँमा प्रशस्ति सम्पत्ति थियो। त्यस्तो अवस्थामा पनि मैले गरिबको गीत गाएँ, त्यो दृष्टिकोणको आधारमा मैले गीत गाएँ। गाउँदा गाउँदै गाउँदा गाउँदै जुन सौन्दर्यको मैले गीत गाएँ त्यसमै आफै परिणत हुन पाउँदाखेरि त्योभन्दा खुसियाली त केही पनि हुँदो रहेछ।
मान्छे नपुगेर नपाएर त्यस्तो भनिरहेको त होइन नि।
नपुगेका मान्छेहरूको झन् बढी अभिलाषा हुन्छ यदि दृष्टिकोण सफा छैन भने। पुग्न त कतिले पुग्छ।
तपाईँ जस्तो गीत गाउनुभयो त्यस्तै बन्नुभयो। तपाईँको सम्पत्ति छ अहिले केही?
मसँग छैन।
मसँग सम्पत्ति भनेको भौतिक सम्पत्ति छैन,
जग्गा जमिन छ कि? तपाईँसँग अहिले जग्गा जमिन तपाईँको नाममा छ कि छैन?
मेरो नाममा पनि छैन, मेरो अधिकारमा पनि छैन। आफ्नो नाममा नभएर अर्को नाममा कहिलेकाहीँ गराउँछ मान्छेहरूले।
तपाईँको परिवार, तपाईँको श्रीमतीको नाममा केही छ?
हामी पहिले छुट्टिएको हो है, छुट्टिएर मेरो अंश लिएर मैले एउटा प्रतिष्ठान खोलेँ, नेपाल सांस्कृतिक प्रतिष्ठान।
सांस्कृतिक प्रतिष्ठान।
त्यो एक वर्ष चाहिँ मजाले चल्यो, 3 लाखको 5 लाख भएको थियो 52 सालतिरै। त्यति बेला 5 लाख भनेको अहिले त धेरै 5 करोड जस्तै हो है। त्यसपछि सङ्कटकाल सुरु भयो, जनयुद्ध सुरु भयो, हाम्रो गीतहरूमाथि पूर्ण रूपमा निगरानी भयो, प्रतिबन्धै लगाइयो। एफएमहरूलाई सर्कुलर गरे सेनाले, यी गीत बजाइस् भने तेरो एफएम बन्द गरिदिन्छु, रेडियो बन्द गरिदिन्छु भनेर पुरै सर्कुलरै गरे। कम्पनीमा हाम्रो गीतहरू चाहिँ बेच्ने मान्छेहरूलाई 7-7 जना मान्छेलाई बुटोलमा पट्टी, कालो पट्टी बाँधेर लगेर 7 दिनसम्म ढुटो पारेर कुटेर अब आइन्दा रक्तिमका गीतहरू बेच्ने छैन भनेर कायल नाम गरेर पठाइदियो। अन्त त्यो कम्पनीले उत्पादन गरेका क्यासेट पनि बन्द, कम्पनी पनि डुब्यो, मेरो अंश पनि डुब्यो। त्यसपछि रमाइलो भयो।
त्यसो भए अहिले जीवन शर्मासँग जीवन शर्माको एउटा, जीवन शर्माको शरीर, जीवन शर्माको विचार र जीवन शर्माका गीत बाहेक केही छैन भन्दा
मेरो सबभन्दा ठुलो सम्पत्ति यही नै हो।
मान्छेहरू जोड्न खोज्छन्, भौतिक सम्पत्ति जोड्न खोज्छन्, जग्गा जमिन जोड्न खोज्छन्। तपाईँले एउटा गीत गाउनु भएको छ हिरा मोतीसँग सम्बन्धित,
हिरा मोतीसित सम्बन्धित गीत छ, दुईटा गीत छ।
गाइदिनुहोस् न।
एउटा पहिले लेखेको गीत हो, निकाल्यौँ हिरा मोती बनायौँ सुनका दरबार, लाई एक छाक रोटी नपायौँ ओत लाग्ने घर भन्ने मजदुरको गीत हो। अर्को गीत तपाईँले भने जस्तो अहिले पनि हिजो अस्ति पनि सुन तस्करीका खबर आएका छन् हैन।
छन्।
अब त रोकिनुपर्ने जस्तो लाग्थ्यो, किन रोकिँदैन? खबरदारीको लागि एउटा गीत छ। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर ढल्की हिँड्नुभन्दा हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतीहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टल्कने कार। कालो धन थुपारेर टल्किने कारमा हिँडेर सिसाको महलमा बसेर के सुख होला, के आनन्द होला?
सिसाको महलमा बसेर, सुनको महलमा बसेर
मलाई त लाग्दैन तिनीहरू सुखी छन् जस्तो लाग्दैन।
तपाईँ गरिब यस अर्थ हुनुहुन्छ कि तपाईँलाई धनको लोभ छैन?
यसो भनौँ अझ मेरो विचार, म धनी यस अर्थमा छु कि मसँग धन छैन।
धन नभएको नै धनी हो।
हो, धन भएका गरिबहरूले सताएका छन् मानिसहरूलाई। त्यो धन भनेको भौतिक सम्पत्तिलाई मात्रै धन सम्झिँदैन। र कतिपयले भन्छन् त भोलि बिहान बिरामी परेछ भने के हुन्छ? के हुन्छ? समाजले हेरे उपचार गर्दैला, जनताले माया गरे भने एक एक रुपियाँ दिने 1 करोड 2 करोड हुन्छ।
त्यसबाट उपचार गरौँला, केही पनि भएन भने मरौँला यति।
58 वर्ष भइहाल्यो,
अब किन बाँच्नु पर्यो?
जीवन कसरी चल्छ?
अब कहिले कोरिया गएको हुन्छु, त्यहाँका मजदुरले अलिअलि पैसा दिन्छ, कहिले महोत्सवहरूमा गएर अलिअलि पैसा आउँछ। यो बर्खाको 2 महिना ऋणमा हुन्छु म, अनि भदौ असोजपछि फेरि अलिअलि ऋण तिर्दै जान्छु, तिर्दै जान्छु। फागुन चैततिर केही पैसा जम्मा भएको हुन्छ, त्यस फेरि जेठ सुरु भएपछि महोत्सव पनि बन्द हुन्छन्, कार्यक्रम पनि समाप्त हुन्छन्, विदेशतिर जाने कुरा नै अब समाप्त हुन्छ, अनि फेरि ऋण सुरु हुन्छ। भदौसम्म ऋण चुलिँदै जान्छ, अनि त्यसपछि फेरि घट्दै घट्दै जान्छ। यो सिलसिला चलिरहेको छ, त्यही नै हो, केही छैन, त्यति नै हो।
त्यो बाहेक केही छैन। त्यसले श्रीमती, छोरी, पढाइ,
अलिअलि चलेको छ
घट्टेकुलाको सानो भाडाको बसाइ,
बसाइ बसाइ। त्यो भाडा बढ्दै गएर यहाँ समस्या।
5000मा बस्नु भएको थियो होइन?
5000 थियो, हुँदै हुँदै 10,000 भयो, 12-13 हजार भइसक्यो।
मान्छेहरू त सर्वहाराको नेतृत्व गरेर राजनीति गरेको तपाईँले देख्नु भएको छ नि, तपाईँको साथीहरू नै जो गरिबको बिचमा बसे, गरिबको बिचमा भाषण गरे, तिनै गरिबलाई उठाए, तिनै मजदुरलाई उठाए, तिनै सर्वहारालाई उठाए, तिनै श्रमिकलाई उठाए।
अब हाम्रा मन्त्रीहरूको जिन्दगी मेरो जस्तो भइदिएको भए त कति राम्रो हुन्थ्यो, कति सुन्दर देखिन्थ्यो होला अहिलेका मन्त्रीहरू।
तर उनीहरू त एकदम लेभिस, एकदम सम्भ्रान्त।
खै किन त्यस्तो गरे, खै किन त्यस्तो गरे मलाई त थाहा छैन। त्यो नगर्दाखेरि राम्रो त हुन्थ्यो।
तपाईँको गीत स्वर सुनेर अब यो जनताका गीत किन गाउनुहुन्छ, गाइसक्नुभयो, अब गरिबका गीत गाइसक्नुभयो, अब देशमा यत्रो ठुलो परिवर्तन भयो, किन गरिबका गीत गाउनु पर्यो, किन श्रमिकका गीत गाउनु पर्यो, किन मजदुरका गीत गाउनु पर्यो, अब समृद्धिको, शान्तिको, सुखीको गीत गाउनुहोस् भनेर तपाईँलाई अफर भट गरेका छन् कि छैन?
यी कुराहरू आएका छन्। त मेरो के छ भने मैले बाटोमा हिँड्दा जो पात्र देख्छु, म ठुल्ठुला महलमा गएर समृद्धि हेरेको छैन। मेरो पैदल यात्रा हो, प्रायः बाटोमा हिँड्छु। बाटोमा हिँड्दा शङ्करदेव क्याम्पसको अगाडिपट्टि नाम्लेहरूलाई मैले देख्छु, उसको पछि पछि जान्छु, उसको घरभित्र गएर हेर्दा त्यहाँ समृद्धि देखेँ भने पो मैले त्यसको गीत गाउने हो। उसको जीवन दशा त जस्ता तस्तै छ। मैले अस्ति भर्खर बागलुङ जिल्लाको ठाउँ ठाउँमा गएर आएँ, त्यहाँ चेलीबेटीहरूका आँसु उस्तै छन्, परदेशमा जानुपर्ने बाध्यता उस्तै छ। उसले आफैले अनुभूति गर्नु पऱ्यो नि, म अब समृद्ध भएँ, सारा नेपालीले अब हामी समृद्ध भयौँ भन्ने एउटा अनुभूति भयो भने मलाई त के रहर छ र त्यस्तो गरिबका गीतले।
32 साल पछिको म रेजिम राज्य सत्तालाई सरसर्ती देखाउँछु। तपाईँलाई सम्झना छ वीरेन्द्रको शासन, 36 सालको जनमत सङ्ग्रह, त्यहाँको राजनीतिक ध्रुवीकरण, 42 सालको सत्याग्रह, 46 साल चैत्र 26 गतेको प्रजातन्त्र पुनर्स्थापना, 52 सालबाट माओवादी जनयुद्धको प्रारम्भ, 62-63को आन्दोलन, 63 साल वैशाख 11 गतेको तत्कालीन राजा ज्ञानेन्द्रको घोषणा, त्योभन्दा अगाडि तत्कालीन राजा ज्ञानेन्द्रको एब्सोल्युट मोनार्कीको इच्छा र 64 सालको संविधान सभा, 70 सालको संविधान सभा र चाहिँ संविधान निर्माण प्रक्रियादेखि लिएर यो सबै रेजिम तपाईँले आफैले प्रत्यक्षदर्शी हुनुहुन्छ र यो प्राप्तिका लागि निरन्तर जनवादी गायक बनेर लाग्नुभयो। शासन सत्ता फेरिएको छ, गरिबी फेरिएको छ कि छैन? जुन खाडल थियो नि त्यो पनि देख्नु भएको छ नि, त्यो फेरिएछ कि छैन?
शोषण, अन्याय, अत्याचार घुमाउरो पाराले झन् थपिएको छ।
शोषण र शासन सत्ता परिवर्तनले शोषणको अन्त्य हुँदो रहेनछ है।
शासन सत्ता भनेर हामीले के भन्नु, राज्य सत्ता फेरिएको छैन, सरकार फेरिएको मात्रै हो। आधारभूत किसिमको परिवर्तन भएकै होइन नि। माथि माथि डाँडा डाँडामा यसो कुर्सीमा बस्ने पात्रहरू फेरिएको मात्रै हो।
के हो त्यो भनेको? मैले
पहिला अब राष्ट्राध्यक्ष ज्ञानेन्द्र हुनुहुन्थ्यो, अहिले विद्यादेवी हुनुहुन्छ।
पहिले अब मरिचमान सिंहले प्रधानमन्त्री थिए, अहिले केपी ओली हुनुहुन्छ, कुनै बेला गिरिजा हुनुभयो, त्यति त फरक भएको छ। खै त ब्युरोक्रेसीमा खै तपाईँले कहाँ चाहिँ देख्नुहुन्छ? सम्पूर्ण व्यवस्था एउटै छ, उही छ, उही पुरानै व्यवस्था छ।
शासन सत्ता परिवर्तन भयो अथवा राज्य सत्ता परिवर्तन भयो, व्यक्तिहरू परिवर्तन भए, तर प्रवृत्ति, समाजको संस्कार, समाजको जे डिफरेन्सेस थियो नि, ग्याप, त्यो चाहिँ परिवर्तन भएन, हैन?
अथवा यसो भन्दा अझ उचित होला जस्तो लाग्छ। फेरिए घुम्ने कुर्चीमा शासन गर्ने मान्छेहरू, फेरियो रङ्ग शोषणको, फेरिए लुट्ने मान्छेहरू, उस्तै छ रूप देशको, उस्तै छन् दुखी जनता, उस्तै छ दमन हामीलाई, उस्तै छ फेरि व्यवस्था,
उस्तै छ फेरि व्यवस्था,
व्यवस्था व्यवस्था उस्तै छ। यो व्यवस्था उही हो, मात्रै पात्रमा आज म यहाँ बसेको छु, भोलि अर्को आउँछ, हाम्रो नाटक उस्तै चलिरहन्छ।
यो निरन्तर छ।
त्यो शासकहरूको वरिपरि ऐजरू ल्याउने एउटा प्रवृत्ति छ, ऐजरू प्रवृत्ति। त्यहाँ वरिपरिको ऐजरू प्रवृत्ति लेनिन स्टालिनले त्यसलाई फ्याँक्न कोसिस गरेकै हुन्, के हदसम्म सफल भएका पनि हुन्। फेरि पछि फेरि त्यहाँ प्रतिक्रान्ति भयो, फेरि उनीहरू आए, जिते है। अब यहाँ त त्यति प्रयत्न नै भएन।
46 सालपछि धेरै परिवर्तनहरू भयो नि, राज्य सत्ता त आखिर अन्ततोगत्ता जति घुम्दै फिर्दै गएर पनि काङ्ग्रेस कम्युनिस्टकै बिचमा राज्य सत्ता त रहिरह्यो।
राज्य सत्तालाई हाम्रा नेताहरूले, काङ्ग्रेसका नेताहरूले अथवा कम्युनिस्टका नेताहरूले राज्य सत्तालाई चलाए कि राज्य सत्ताले यिनीहरूलाई चलायो?
म त बुझिनँ।
ब्युरोक्रेसीलाई यिनीहरूले परिवर्तन गरे कि खास ब्युरोक्रेसीले यिनीहरूलाई परिवर्तन गर्यो?
ब्युरोक्रेसीले यिनीहरूलाई परिवर्तन गर्यो
किन भ्रष्ट भयो त? कसको कारणले भयो? पहिला यी मन्त्री नहुने बेलासम्म त भ्रष्ट थिएन।
आवश्यकताले।
जनता घर घरमा अब बास बस्ने बेलासम्म त यी भ्रष्ट त थिएन। जब जनताबाट यिनीहरूको सम्बन्ध टुट्यो र अनि राज्य सत्ता स्टेट मेसिनरीको भित्र यिनीहरू आए, त्यहाँ बास बस्न आए, अनि बल्ल हामीले भ्रष्टाचारको प्रस्थान बिन्दु त्यहाँबाट देख्छौँ। त्यो जनताले भ्रष्ट बनाएको होइन, हाम्रो नेताहरूलाई भ्रष्ट बनाएको जनताले होइन नि। कसले बनायो भ्रष्ट? भ्रष्टै छ।
तपाईँले सागर भेट्न जाँदैछ नदी भन्ने गीत पनि गाउनुभयो होइन? त्यो पनि बडो बिम्बात्मक छ,
त्यो पनि त्यस्तै छ।
गाइदिनुहोस्।
पहराले छेके पनि, पहिरोले रोके पनि, सागर भेट्न जाँदैछ नदी, सँगै सँगै जाऊ, सँगै सँगै जाऊ। पानीमा खेल्ने माछी तिमी पौडी खेल्दै जाऊ। पहराले छेके पनि, पहिरोले रोके पनि, सागर भेट्न जाँदैछ नदी, सँगै सँगै जाऊ, बिचमा कतै नहराऊ। ज्वारभाटासँग जुध्नु छ भोलि, भुवरीसँग खेल्दै जाऊ। सुखको सागर आउने छ एक दिन, यो दुखी जीवन झेल्दै जाऊ। पानीमा खेल्ने माछी तिमी पौडी खेल्दै जाऊ। सुखको सागर भनेको न्याय, समानता र स्वतन्त्रताको युग, त्यो महासागर कुनै दिन आउँछ।
तपाईँले बिर्सनै नसक्ने तपाईँका यो सन्दर्भमा यो जीवनका महत्त्वपूर्ण पाटाहरूमा अविस्मरणीय घटनाहरू के छन्?
मेरो जिन्दगीका दुईटा महत्त्वपूर्ण पलहरू छन्। एउटा कोदारीमा मेरो एउटा झन्डै कोशीमा मेरो लास परेको थियो। यी गीत गाउँदै हिँड्दाखेरिको एउटा कठिनतम स्थिति। भूमिगत कालमा मेरो जिल्लामा लुकी लुकी हिँड्दा 5 बजेपछि एउटा गाउँबाट अर्को गाउँमा जानुपर्ने थियो। 5 बजेपछि हिँडेँ, लाइट बाल्न नबाल्ने निर्देशन थियो। लाइट जाने देखियो त्यहीँ पुलिस गएर घेराहाल्छ भनेर। रात पर्यो, बाटो 2 घन्टा जतिको थियो। 7 बजे त्यो ठाउँ पुग्नुपर्ने। जङ्गल बिचमा ठुलो जङ्गल थियो, बाटो बिरिएछ। 3 घन्टा 4 घन्टा 5 घन्टा कति हिँड्यो, कहाँ अल्मलियो जङ्गलमा थाहै भएन। हिउँ परेको छ, एक्लै छु, हिउँ परेको छ, फुसफुस फुसफुस हिउँ परेको छ, कपडा टौटेगाउँछ, हिउँ भिज्नु भिज्दो रहेछ हिउँले, धेरै बाक्लो लुगा पनि छैन।
एक्लै
आखिर केही सिप नलाएर एउटा गुराँसको फेदमा रात काटेँ। त्यो हिउँको रात, रातभरि के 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 खसरा खुसरी गरिरहन्छ, मनमा अनेक प्रकारका तरङ्गहरू उठ्दै मर्दै गर्छन्। सम्झन्छु यो कठिन घडी पनि अनित्य हो, यो जान्छ। कुनै पनि चिज स्थिर छैन भने यो दुःख यो समस्या पनि त के स्थिर हो र, भोलि बिहान उज्यालो हुन्छ भन्ने कुराको आशामा रात काटेँ। तर 1 मिनट 1 वर्ष जस्तो लाग्दो रहेछ त्यति बेला, बित्दै नबित्ने। मैले असाध्यै बिर्सनै नसक्ने एउटा इभेन्ट त्यो छ। त्यस्ता यस्ता उहापोहहरू त कति आए कति गए।
तपाईँलाई राज्य, तपाईँलाई स्टेट मेकानिजमले कहिले अफर गरेको छ यो पद लिइदिनु पर्यो तपाईँले भनेर? तपाईँ त माग्न जानुहुन्न।
खै मलाई अहिलेसम्म थाहा छैन।
तपाईँले यत्रो सङ्घर्ष गर्नुभयो।
एकपल्ट एउटा नाम पत्रिकामा देखेको थिएँ, त्यो मलाई सोधेर होइन। सुरुमा सङ्गीत तथा नाट्य प्रतिष्ठानको प्राज्ञ सभामा मेरो नाम आएको थियो। तर त्यसको चाहिँ के भयो भने म आफैले सुरुमै विरोध गर्दै, यो मलाई नचाहिरहेको चिज किन हालिदिएको यहाँ प्राज्ञ सभामा भनेर।
तपाईँलाई चाहिएको चिज के हो?
मलाई केही चाहिएन।
तपाईँले सिधा सिधा जवाफ दिनुहोस् है मलाई एक एक शब्दमा, जीवन के हो?
वस्तुगत जगतको अनुपम उपलब्धि हो।
सुख के हो?
सुख मनको आनन्द। भौतिक दुनियाँमा सुख छैन, मनभित्रै छ।
सङ्घर्ष?
सङ्घर्ष जीवनको यात्रा हो।
गीत के हो?
गीत जिन्दगीको रस हो।
सङ्गीत के हो?
गीतको रस सङ्गीत हो।
राजनीति के हो?
राजनीति परिवर्तनको खेल।
व्यवहारिक रूपमा
त्यसलाई अब कसैले व्यक्तिगत जीवनका स्वार्थी सपनाहरू पुरा गर्ने हतियार बनाउँछन् भने त्यो गलत हो।
तपाईँले जसका लागि गीत गाउनुभयो नि, ती जनतालाई के भन्नुहुन्छ?
चेतना अझै उठाउनुपर्छ। सङ्घर्षका नयाँ नयाँ विधिहरू आउँछन्, त्यसको लागि तयार हुनुपर्छ।
जीवन शर्माजी आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। मलाई यस्तो के भनौँ, यदि सुन्दर क्षण प्रदान गर्नुभयो नेपाल टेलिभिजन अनि वाइड एङ्गलका सम्पूर्ण टिम, विशेष गरेर तपाईँ र लगायतका सबै यसमा सम्बद्ध सबैप्रति म आभार प्रकट गर्छु।
आदरणीय दर्शकहरू, आज हामी कुराकानी गऱ्यौँ जनवादी गायक जीवन शर्मासँग। बडो रोचक कार्यक्रम भयो, बडो रमाइलो लाग्यो, कहिले कहिले फ्ल्यासब्याक पनि भयो। जीवन शर्मासँगको यो कुराकानी आजको वाइड एङ्गल कार्यक्रमको महत्त्वपूर्ण पाटोको रूपमा रह्यो। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
उडी हिँड्ने बादल जस्तै मेरो जीवन कथा, जता लान्छ हुरीले जान्छु त्यतै त्यता, ओ जान्छु त्यतै त्यता। कहिले पुग्छु भन्ज्याङमाथि, कहिले डाँडै डाँडा, कहिले पुग्छु भन्ज्याङमाथि, कहिले डाँडै डाँडा, कहिले उड्छु फुलमाथि, कहिले काँडै काँडा। सिमलको भुवा जस्तो मेरो जीवन कथा, जता तान्छ बतासले जान्छु त्यतै त्यता, ओ जान्छु त्यतै त्यता।